केपी चोर, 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 केपी चोर।
केपी चोर, केपी चोर, केपी चोर, केपी चोर।
छिर्नुपर्छ, नारायणी छिर्नुपर्छ।
कृपया पछाडि हट्नुहोला, अघि नगर्नुहोला।
भित्र जाने हो, बाटो खाली गरिदिनु। देख्न सक्नुहुन्छ यतिखेर ज्ञानेन्द्र शाहीको आगमन भएको छ। यहाँ देख्न सक्नुहुन्छ राजाको स्वागतका लागि यतिखेर ज्ञानेन्द्र शाही एयरपोर्टभित्र प्रवेश गर्न खोजिरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ समर्थकले यतिखेर घेरेका छन् ज्ञानेन्द्र शाहीलाई। माननीय ज्ञानेन्द्र शाहीले यतिखेर भित्र प्रवेश गर्न
अगाडि नगर्नु, पछाडि लैजानु होला, पछाडि तानेर लानु होला।
त्यहाँ मेरा दिदी हराए, त्यहाँ मेरा भाइ हरायो, त्यहाँ मेरो धेरै सन्तानहरू हराएका छन् नेपालका। तैपनि हाँस्न पाएन, मुस्कुराउन पाएन। गाँसबास, कबास, खाना, नाना, स्वास्थ्य सुरक्षा, यी सबै कुरा ग्यारेन्टी गर्न सकेन यो लोकतन्त्रले। त्यसैले लोकतन्त्र अब उचित छैन नेपालमा। धर्म सहितको राजतन्त्र अपरिहार्य छ।
जानलाई रोकिएको अवस्थामा एयरपोर्टभित्र छिर्नै खोजिरहेका छन्, के हुन्छ हेरौँ है त। प्रहरी प्रशासनको घेराउलाई तोडेर दुर्गा प्रसाई एयरपोर्टभित्र छिर्लान् त राजालाई भेट्न।
दर्शकवृन्द, यति बेला दुर्गा प्रसाई आइसक्नु भएको छ, भित्र जाने प्रयास गर्दै हुनुहुन्छ सुरक्षाकर्मीहरूले उहाँलाई।
इमान्दार हेर्नुहोस् है, हामी भित्र तोडफोड गर्नु हिजो राजाको भावेलान के गर्नुभयो?
सञ्चारकर्मीले सिकाउँछन् कि हामी कहाँबाट रिपोर्टिङ गर्ने। अचम्म।
सर बाटोमा नबस्नु न सर, बाटोमा नबस्नु न सर, है बाटोमा नबस्नु न सर।
सर बाटोमा बस्दिने, भित्र जान मिल्छ, भित्र जान दिनुहुन्छ, भित्र जान दिनु कहाँ?
सर यता बस्नु न है, Please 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 please.
ल देखाउनुहोस् कहाँ बस्ने, ल देखाउनुहोस्। तपाईँ
आउनु हजुर, आउनु सर प्लिज है। यहाँ बस्नुहोस् न, यहाँ छ त ठाउँ, त्यहाँ बसेर गर्नुहोस् भने कि।
त्यहाँबाट रिपोर्टिङ हुन्छ, त्यहाँबाट रिपोर्टिङ हुन्छ। प्रहरीले हामीलाई सिकाउँदैछन् कि कहाँबाट
हेर्नु न, बाटोमा त बस्न भएन नि त, बाटोमा हेर्नुहोस् त यसरी।
प्लिज यता आइस न, मैले एकदम सक्दो भनेर भनिरहेको छु
आउनु सरहरू,
सबै सञ्चारकर्मीहरूलाई प्रहरीले एक किसिमको लखेटेको छ।
कि यता मैले सम्झा पूजा गरिरहेको छु कि हजुरहरूले।
सबै सञ्चारकर्मीलाई यो सञ्चारकर्मीहरूलाई जसरी प्रहरीले अहिले बल प्रयोग गरेको छ, यसमा आम जनतालाई प्रतिक्रिया दिन अवरोध छ।
अलिकति तपाईँले पनि बस्नुभयो भने व्यवस्थित हुन्छ। तपाईँ सबैजना एकै ठाउँमा बस्नुभयो भने भिड जस्तो भयो सर। ल हेर्नुहोस् त बाटो, ल यो बाटोमा हेर्नुहोस् त तपाईँहरू कसरी उभिराख्नु भएको छ, तपाईँले रिपोर्टिङ गरिराख्नु भएको छ, तपाईँले बाटो डिस्टर्ब गरिराख्नु भएको छ है।
अब प्रहरीले तय गर्छ कि हामी त्यही त कहाँबाट गर्ने दिनु, त्यहाँबाट
यता पनि गरेर जानु, खाली स्पेस खोज्नुहोस्। तपाईँहरू बिच बाटोमा जाने र
भित्र जान दिनुहोस् न सर, भित्र जान दिनुहोस्।
भित्र जान दिने, त्यहाँ सुरक्षाको दृष्टिकोणले जान नदिने भन्ने छ, जानुहोस् हजुर। ल सरहरूलाई कृपया हाम्रो विनम्र अनुरोधलाई पनि मानिदिनुहोस् न सर। हामीले तपाईँलाई
जान्छ। जानेर यहीँ बस्नेछु, प्रहरीको नियन्त्रणमा जानेछु। यदि यही किसिमको व्यवहार भयो भने, अझै पनि प्रहरीले हामीलाई भित्र जान दिएन, रिपोर्टिङमा अवरुद्ध गर्यो भने यो लुगाहरू फुकालेर यही सडकमा बस्नेछु। ठिक छ, त्यसो गरौँ। सडकमा नदिने, सडकमा धरना दियो भने फेरि अर्को मुद्दा लगाउँछ, सडक अवरुद्ध भयो भनेर हामीलाई फेरि थुन्छ विभिन्न बहानामा।
धेरै पछि भेट भयो त भाइ, यो पनि
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई अझै पनि यदि सञ्चारकर्मीहरूको अलिकति पनि माया छ भने यो अवस्था भएन, यो अवस्था भएन। हामीलाई यो कार्ड देखाएर संसद भवनमा छिराउनुहुन्छ। यो कार्डकै आधारमा एउटा सञ्चारकर्मी प्रष्ट रूपमा बोल्नुपर्छ, जनताको आवाज हो हामी। यदि हामी हाम्रो रिपोर्टिङमा तलमाथि गरेका छौँ, यदि बायस भएका छौँ भने त्यहाँ हामी गलत हौँ। तर जुन किसिमको अहिले प्रहरीको व्यवहार देखियो, यो व्यवहार चाहिँ अनुचित भएन। प्रहरी जनताको लागि होइन, हाम्रो सुरक्षाको लागि होइन। तर यहाँ के देखियो भने जनताको सुरक्षा भन्दा पनि यहाँ चाहिँ एउटा सरकारको निर्देशनमा चलेको जस्तो देखियो। अब हामी सञ्चारकर्मीले जान पाएन भने माहौल कसरी देखाउने? कुनै बेला हामी।
एयरपोर्टभित्र जानलाई रोकिएको अवस्थामा एयरपोर्टभित्र छिर्नै खोजिरहेका छन्, के हुन्छ हेरौँ है त। प्रहरी प्रशासनको घेराउलाई तोडेर दुर्गा प्रसाई एयरपोर्टभित्र छिर्ला नि त राजालाई भेट्न।
दर्शकवृन्द, यति बेला दुर्गा प्रसाई आइसक्नु भएको छ, भित्र जाने प्रयास गर्दै हुनुहुन्छ सुरक्षाकर्मीहरूले उहाँलाई।
दुर्गा प्रसाई चढेको गाडी बढिसक्यो अगाडि, एयरपोर्टभित्र बढिसक्यो, एयरपोर्टभित्र जानको लागि। ल के हुन्छ हेरौँ है त। के हुन्छ अब प्रहरी प्रशासनले के गर्छ, दुर्गा प्रसाईहरूले के गर्नुहुन्छ हेरौँ है त।
सबै नारा डिजिटल बचाऊ है, आजै गणतन्त्रलाई थम्कोट गराइसक्नुपर्छ। सबै नारा
केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर।
केपी चोर, केपी चोर, केपी चोर, केपी चोर।